प्रकाशको पुस्तकमा के भनेको छ भने 1,44,000 मानिसलाई मात्रै म स्वर्गमा लानेछु भनेको
मल्टिप्लग मल्टिप्लग चाहियो।
त्यस्तो होइन, त्यो पुरै पढ्नुपर्छ नि।
सङ्ख्या नै छ।
त्यो एउटा पद पढेर होइन, पुरै पद पढ्दाखेरि के भनेको छ भने त्यहाँ असङ्ख्य
पुरै पढाएको छु मैले, पुरै पढाएको। इजरायलका, सुन्नु, इजरायलका 12वटा कुल
काम पनि गर्नु पर्यो है।
भिडहरू विभिन्न जाति विभिन्न भाषाबाट त्यहाँ स्वर्गमा जाने असङ्ख्य भिड थियो भन्छ कि त्यहाँ त्यही छ।
कहाँ भनेको छ असङ्ख्य भिड?
त्यो खण्ड राम्ररी पढाउनु न,
हेर्नुहोस् न, प्रकाशको पुस्तक हेर्नुहोस्। इजरायलका 12 कुलका प्रत्येक कुलबाट चाहिँ तपाईँको 12-12 हजारको दरले 12,000 इन्टु 12 गर्दा 1,44,000 आउँछ। त्यति मान्छे मात्रै लाने छु भनेर भन्दैछ।
त्यो होइन, त्यसमा असङ्ख्य भिड छ भनेको छ।
तपाईँ ल असङ्ख्य भिड नै होला, ल मान।
त्यही खण्ड राम्ररी पढ्नुपर्छ, असङ्ख्य भिड।
तपाईँ अब मलाई बताउनुहोस्, इजरायलका 12वटा कुलमध्ये कुन कुलसँग तपाईँ सम्बन्धित हुनुहुन्छ?
जानु।
होइन, यस्तो छ, अब इजरायलको 12वटा कुल भनौँ न, जो हामी आदमको सन्तान हो भनेर विश्वास गर्छौँ होइन, ठ्याक्कै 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 आदमको सन्तान हो सबै मानव जाति, हाम्रो विश्वास त्यो हो होइन।
तपाईँ हो, हामी हो। हजुर,
ठ्याक्कै अब इजरायलको कुन कुल के भन्ने कुरा त मैले पनि त्यति गहिरो स्टडी गरेको छैन होइन, त्यो नभएको कुरा मलाई थाहा छ भन्नु हुँदैन।
अब थाहा नै नभएको कुरो किन विश्वास गर्नु? जस्तो मेरो कुल भनेको, म कश्यप गोत्री हो, भनेपछि कश्यप ऋषिको कुलमा मेरो वंशज जन्मे होइन। अहिलेसम्म हामी चाहिँ कश्यप नै छौँ। त्यसै गरी तपाईँ चाहिँ त्यो इजरायलका 12वटा घराना मध्ये, 12वटा कुलमध्ये कुन चाहिँ कुलको सन्तान तपाईँ?
कसैको
अब्राहमको पर्नुभयो कि तपाईँ चाहिँ लुतको खानदानबाट पर्नुभयो कि तपाईँ नोआको खानदान, कतापट्टि के के छ ती 12वटा नामै दिएको छ, मलाई अहिले नाम याद भएन होइन। कुन चाहिँ कुलसँग तपाईँहरू सम्बन्धित हुनुभयो?
होइन, यस्तो छ।
यो के हो म तपाईँलाई बताउँछु क्या।
अब जस्तो हाम्रो पनि एउटा भनौँ न कश्यप गोत्र नै हो, हेर्नुहोस्, बुझ्नुभयो।
थियो, अहिले होइन, थियो। अब तपाईँले नयाँ जीवन पाउनुभयो, तपाईँले नयाँ कुल पाउनु भएको छ, त्यो नयाँ कुलको नाम बताउनु।
अब होइन, अब तपाईँले
धेरै नै
अब यस्तो यस्तो एउटा शब्द लिएर बहस गर्न चाहिँ धेरै समय चाहिन्छ होइन।
यो त आवश्यक होइन, एकदम आवश्यक कुरा हो कि तपाईँ
अब के हो भने मैले के भन्छु भने येशू ख्रीष्ट यो संसारमा कुनै धर्म स्थापना गर्न आउनु भएको होइन, यो कुरा बुझ्नुहोस्।
क्रिस्चियनिटी के हो?
क्रिस्चियनिटी भनेको एउटा जीवन हो, एउटा पद्धति हो, हेर्नुहोस्, एउटा बाटो हो। र संसारमा धर्म छन् नि, विभिन्न धर्म, यो धर्मले मान्छेलाई मुक्ति दिँदैन कि
यसको चाहिँ
धर्म भने होइन,
धर्मले मान्छेलाई असल कुरा देखाउने मात्र हो होइन, तर मुक्ति दिँदैन। र येशू ख्रीष्ट यो संसारमा यदि नयाँ धर्म स्थापना गर्न आउनुभयो भने र बुझ्नुहुन्छ भने यो चाहिँ तपाईँले गल्ती कुरा बुझ्दै हुनुहुन्छ है। येशू ख्रीष्ट त यहाँ यो संसारमा आउनुको एउटा रहस्य के हो भने मानिस र परमेश्वरको जो सम्बन्ध बिग्रिएको थियो नि, त्यसलाई पुनर्स्थापित गर्नको लागि आउनुभयो, त्यो हो कुरा।
त्यो भनेको कस्तो भने तपाईँलाई म एउटा कुरो अहिले स्पष्ट पार्छु। इजरायलका मानिसहरूमा चाहिँ तपाईँको एउटा चाहिँ धार्मिक मान्यता कस्तो थियो भन्दाखेरि, जस्तो हामीहरूको कुलदेवता हुन्छ क्या होइन, हरेक तपाईँ पनि पहिला हिन्दू हुँदा तपाईँको पनि कुलदेवता थियो होइन।
त्यो हो,
त्यो कुलदेवतालाई के हुन्थ्यो त भन्दा तपाईँले आफ्नो उत्पादनको, जस्तो तपाईँले धान लाउनु भयो, नयाँ बाली अहिले पनि चढाउँछ कि होइन, मकै छ पहिलो बाली लिएर जान्छ होइन, भनेपछि उनीहरूको पनि त्यो चलन रहेछ क्या। त्यो होइन दिन्छ नि, त्यो चलन उनीहरूमा पनि रहेछ।
त्यो अगौटे फल दिने, अगौटे फल पाल्छ।
त्यसै गरी अब हाम्रो के गर्छ भने कुलदेवतालाई खुसी पार्न हामीले बलि दिने चलन छ है। अब बाइबलमा के छ त भन्दा त्यो पाप क्षमाको लागि भनेर अनेक खालको बलि दिने चलन छ क्या। अनि अब यो कस्तो भयो त भन्दा उनीहरूमा एउटा चाहिँ अब त्यो के भने एउटा मान्यता के रहेको थियो त भन्दा हामीले चाहिँ हाम्रो ईश्वरले देखाएको बाटोभन्दा बाहिर गयो भने त्यसले हामीलाई नाश गरिदिन्छ, उसले चाहिँ दिएको व्यवस्था मानेनौँ भने उसले हामीमाथि चाहिँ अनेक प्रकारका चाहिँ विपत्ति ल्याउँछ, सङ्कट ल्याउँछ भन्ने मान्यता थियो। त्यो मान्यता हरेक कुलदेवता मान्नेको हुन्छ। मेरो कुलदेवता लटैनाथ थियो हो होइन, लटैनाथलाई मैले छोडेँ भने उसलाई चाहिँ मैले टेरिनँ भने उसले मलाई सङ्कट दिन्छ, मलाई चाहिँ विपत्तिमा पार्छ भन्ने हाम्रो मान्यता हुन्छ। भनेपछि त्यो इजरायलीको जुन देवता छ यहोवा भने त्यो इजरायलको कुल देवता सिधा सिधा। त्यही भएर उसले के भन्छ भने, सुन्नुहोस् न, कुरो सकिया छैन क्या, कुरो सकिया।
अब यस्तो हो, त्यसलाई यसरी बुझ्नुहोस्, हेर्नुहोस्,
त्यही भएर उसले के भन्छ भने अरूको देवतालाई नमान, हो कि होइन भनेको छ कि नै? अनि अरूलाई चाहिँ के त्यो भन्ने नै थियो त।
झुटा देवी देवता नमान भन्छ कि परमेश्वरले।
मैले आफूलाई सही देखाउन त तपाईँलाई झुटो देखाउनु पर्यो नि। तपाईँ पनि सही म पनि सही भनिदिएपछि त कसरी चाहिँ म चाहिँ राम्रो भएँ त? तपाईँलाई गलत नदेखे म राम्रो हुन्छु त? त्यो कुरा। त्यसै गरी त्यहाँ उसले के भन्छ त भने अरूको वेदी फुटाइदे, अरूका चाहिँ देवताहरूलाई ध्वस्त पार्दे। अब त्यहाँ एउटा कुरो चाहिँ के छ भने उसले मूर्ति पूजाको विरोध गरेको छ सुरुदेखि है, त्यो नयाँ कुरो त्यहाँनिर देखिन्छ। अनि त्यसपछि अरू जाति मलाई नमान्ने जातिलाई नाश गर भन्छ। त्यो त किनभने तपाईँले आफूले आफ्नो देवतालाई चाहिँ मान्नुहुन्छ भने चाहिँ अर्कोको देवताको विरोध गर्नु, अर्को देवतालाई मान्नेलाई नाश गर्नु, त्यो परम्परादेखि त्यस्ता लडाइँ त कति चले कति चले क्या। अब त्यो कुल देवताले एउटा व्यवस्था बनाए, पुरानो करारमा पढ्नु न, पुरानो करारमा एउटा व्यवस्था बनाए, काटमार भन्दा बढी, बलात्कार भन्दा बढी, यौन शोषण भन्दा बढी केही पनि छैन।
अब
बाइबलमा पाप भनेकै व्यभिचार हो, त्योभन्दा बाहिर अर्को कुन पाप दिएको छ भन्नुहोस् त?
अब यस्तो हेर्नुहोस्, तपाईँलाई म प्रश्न बुझाउँछु। अब यो कुरा गहिरो कुरा छ, हामीले कसरी बुझ्नुपर्छ भने जो तपाईँले पुरानो करारको कुरा गर्नुभयो नि, त्यो कुरालाई आधार लिएर गऱ्यो भने यो हिन्दूहरूकै जस्तो कुरा हुन्छ होइन। र वास्तवमा येशू ख्रीष्ट यो संसारमा आउनुको रहस्य के हो भने सम्पूर्ण मानव जातिलाई मुक्ति दिनु होइन, अर्थात् त्यो सत्य बाटो देखाउनु उहाँ आउनुभएको हो। तर अब जतिजनाले उहाँमाथि विश्वास गरे उनीहरूले नयाँ जीवन पाए, अनन्त जीवन पाउने हो। जसले विश्वास गर्दैन उनीहरूले चाहिँ अनन्त नाशमा जाने हो। बाइबलको शिक्षा यो हो मेन होइन।
त्यो पनि त्यही कुलदेवतावाला सिद्धान्तसँग मिल्छ क्या।
र होइन, कुलदेवताको कुरा होइन त्यो त, अब त्यो यहुदीहरूको अब भनौँ न कतिपय पुरानो करारका
कुल किन किन भन्नुहोस् न, यहुदीले इम्मानुएल आउँछ, यहुदीले इम्मानुएल आउँछ भनेकै कारणले त तपाईँले जिसस क्रिस्टलाई प्रमाणित गर्न सक्नुभयो।
आउँछ भन्ने छ नि।
पुरानो करारमा इम्मानुएलको कुरो हुन्थेन भने त्यही हो, त्यही भन्दैछु कि पुरानो करारमा त्यो एउटा चाहिँ फलानु मसिहा आउँदैछ इम्मानुएल भनेकै कारणले त नयाँ करार चाहिँ यत्रो चाहिँ तपाईँको हल्ला पिट्न पाइरहेछ।
इम्मानुएल भनेको येशू ख्रीष्ट हो।
त्यही इम्मानुएल शब्दै नराखेको भए तपाईँहरू कसलाई चाहिँ जिसस क्रिस्ट भन्दै बोक्नुहुन्थ्यो? अनि अर्को कुरा, येशू क्रिस्टलाई परमेश्वर कसले बनायो? उसको 12वटा चेलाले बनाएको होइन?
होइन होइन, येशू ख्रीष्ट जो बाइबलमा लेखेको छ नि, एसियाको पुस्तकमा प्रष्ट लेखेको छ, इम्मानुएल भन्नु नै येशू ख्रीष्ट परमेश्वर, बुझ्नुभयो नि।
किन होइन? उसको प्रचार गर्ने नै 12 जना हो।
र येशू ख्रीष्टले पनि के भन्नुभयो भने यो यूहन्नाको पुस्तकमा म र पिता एकै हौँ भन्नुभयो कि। र अब उहाँ आफै परमेश्वर हुनुहुन्छ।
त्यो त आत्माको कुरा गरे, शरीरको कुरा होइन, त्यो आत्माको कुरो, शरीरको कुरो होइन त्यो।
अनि जब हामी तपाईँ प्रकाशको पुस्तक पढ्दाखेरि हामी के देख्छौँ भने येशू ख्रीष्टले के भन्नुभयो भने म अल्फा र ओमेगा हुँ, सुरुमा पनि म थिएँ, अन्तमा पनि म छु भन्नु त्यो भन्नुभयो, बुझ्नुभयो नि।
आदिमा हो, त्यहीबाट त्यो सुरु पनि म हुँ, अन्त्य पनि म हुँ।
त्यस्तो धेरै पदहरू छ सर, धेरै पदहरू छ।
सुन्नु, सुरु पनि होइन
तपाईँले सोच्नुहोस् कि ए येशू ख्रीष्ट भने क्रिस्चियनहरूको गड हो, के अरे क्रिस्चियनले गड बनाए हुन् भन्ने एउटा भ्रम छ।
हो, त्यो त स्योर हो, यो पक्का कुरो। किनभने सुन्नुहोस् न,
त्यो होइन कि येशू ख्रीष्ट साँच्चीकै फुल्ली गड फुल्ली म्यान, पूर्ण परमेश्वर पूर्ण मानिस हुनुहुन्छ, हाम्रो त्यो विश्वास हो होइन।
त्यो त यस्तो हो, त्यो कृष्ण प्रणामीले कृष्णलाई चाहिँ परमेश्वर देखाएपछि तपाईँहरूले नि त्यही सिको गर्नुभयो, त्यो ठुलो कुरो होइन।
त्यस्तो होइन, कृष्ण प्रणामीको त हामीले नक्कल गर्नु आवश्यकै छैन नि, बरु अरूहरूले नक्कल गरेको छ बरु यो
सुन्नु सुन्नुहोस् न, पुरै गरेको छ। ईश्वर होइन, परमेश्वर र पुत्र एउटै हो भन्ने कुरो नै श्री कृष्णले चाहिँ भागवत गीतामा कसरी भन्नुभयो भने जीवात्माहरूमा म छु होइन,
त्यस्तो होइन। र अब जुन किसिमको यो संसारमा धर्महरू छन् नि, विभिन्न धर्म, यो धर्मले मान्छेलाई मुक्ति दिँदैन।
धर्महरू होइन, धर्म एउटै छ।
असल हिन्दू भएर पनि मुक्ति मिल्दैन, असल यहुदी भएर पनि मुक्ति मिल्दैन, असल मुसलमान भएन भने, असल क्रिस्चियन भएर पनि मुक्ति मिल्दैन।
असल क्रिस्चियन भएपछि मात्रै मुक्ति।
तर त्यो मान्छेले साँचो रूपले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसले मुक्ति
एउटै नै ठिक छ।
अनि ल सुन्नुहोस्, अब सुन्नुहोस् है,
पायो, त्यति हो सर। अब मेन कुरा तपाईँले यति बुझ्यो भने भयो, अरू त्यो टाउको दुखाउनु नदुखाउनुहोस् होइन।
होइन अब मेरो कुरो सुन्नुहोस् न, होइन मेरो कुरो त्यो यस्तो हुन्छ,
तपाईँले प्रभु येशू ख्रीष्टको नाममा विश्वास गर्नुहोस्, घुँडा टेक्नुहोस्, त्यसैमा सम्पूर्ण मानव जातिको कल्याण छ होइन।
प्रभु येशूको चाहिँ त्यो बाटो हो, धर्म होइन, बाटो होइन,
सुन्नुहोस् होइन
होइन, उहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भने बाटो सत्य र जीवन म नै हो।
पन्थ जस्तै हो। येशूको पन्थी धार के पन्थ भन्ने हो।
हो, यो बाटो सत्य र जीवन म नै हो भन्ने कुरो जुन छ नि, श्री कृष्णले के भन्नुभयो, सबैको गन्तव्य मै हो, सनातन मै हो, म पछाडि केही पनि छैन।
अब त्यो त्यसरी कम्पेयर नगरौँ होइन।
अन्त्य सुन्नुहोस्, किन कम्पेयर नगर्ने? तपाईँले के भन्नुभयो, आदिमा र आदि, सुन्नुहोस् न, कुरा सुन्नुहोस् न यार, फेरि त्यो सबै क्रिस्चियनको जस्तो पारा तपाईँले नदेखाउनु न, बोल्न थालेपछि ब्रेक नै नलाग्ने क्या, ब्रेक लाउनुहोस्।
अब एउटा साधारण मान्छे र परमेश्वर कसरी कम्पेयर हुन्छ?
तपाईँले के भन्नुभयो, अल्फा र ओमेगा म नै हो भन्ने प्रकाशको प्रश्न होइन, आदिमा पनि म थिएँ, अन्त्यमा पनि म थिएँ।
यो त प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभयो।
अब सुन्नुहोस्, आदिमा म पनि छु, अन्त्यमा म पनि छु, किनभने हाम्रो चाहिँ पूर्वीय मान्यता के हुन्छ त भन्दा आत्माले जन्म लिइरहेको छ क्या, एउटा शरीर छोड्छ अर्को शरीर लिन्छ। भनेपछि मेरो यो आत्माले यो शरीर लिएको त होइन, कति हजारौँ लाखौँ वर्षदेखि यो आत्मा छ के, शरीर पो अहिले सिद्धिन्छ त, यो त फेरि अर्को शरीर लिन्छ।
शरीर चाहिँ घर हो भन्ने हो।
भनेपछि जहिलेसम्म सृष्टि सुरु भयो, सुन्नुहोस् न, कुरो सुन्नुहोस्, सृष्टिको सुरुदेखि सृष्टिको अन्त्य नहुने बेलासम्म म पनि छु, येशू ख्रीष्ट मात्रै होइन, तपाईँ पनि हुनुहुन्छ। तर सृष्टिको सुरु हुनुभन्दा अगाडि र भन्दा त्यहाँनिर त्यो छ जो आदि र अन्त्यभन्दा बाहिर छ क्या, जो अनन्त छ। जसलाई त्यो भनेको किन, त्यो भनेको बल्ल तपाईँको सनातन हो, सनातन भनेको आत्मा हो। र येशू ख्रीष्टले पिता र पुत्र एउटै हो भनेको शरीरलाई भने होइन, सुन्नुहोस् न, शरीरलाई भने होइन के, त्यो होइन नि तपाईँ।
अब यो त यो कुरा र कुलो जता लगे नि हुन्छ सर, अभिषेक सर होइन।